सुरु भएपछि निरन्तर देखिएको प्राविधिक गडबडीका विषयमा लगानीकर्ताहरूले नेप्सेको ध्यानाकर्षण गराएका छन्। नेपाल इन्भेस्टर्स फोरमले शुक्रबार नेप्सेका महाप्रबन्धक चन्द्रसिंह साउदलाई ध्यानाकर्षण गराएका हो। अनलाइन प्रणाली सुरु भएयता अर्डर बुक सर्च अप्सनमा नदेखाउने, कारोबार भएको रकम फ्लोरसिटमा नदेखिने, एकै कारोबारमा सेयर मूल्य 10% भन्दा धेरैले बढ्ने र घट्ने, उपसमूहको कुल कारोबार जोड्दा कुल कारोबारको रकमसँग मेल नखाने लगायतका प्राविधिक त्रुटि नेप्सेको प्रणालीमा देखिने गरेको लगानीकर्ताको भनाइ छ। कतिसम्म भने अपत तामाकोसीको मूल्य एकै दिनमा 50% सम्म बढेपछि नेप्सेले प्राविधिक समस्याको कारण देखाउँदै सो दिनको कारोबार रद्द गरेको थियो। माथि उल्लेखित सबै समस्यामा नेप्सेले प्राविधिक समस्या भएकोले केही समयमा सुधार हुन्छ भन्दै उम्कने गरेको छ। फोरमका प्रतिनिधिहरूले नेप्से महाप्रबन्धक साउदलाई सर्वसाधारणका लगानीमाथि खेलवाड नगर्न चुनौती दिँदै गम्भीर प्राविधिक त्रुटिलाई प्राविधिक समस्या भनेर नउक्न दबाब दिए। प्राविधिक समस्या लिएर नेप्सेमा सम्पर्क गरी जानकारी लिन खोज्ने लगानीकर्तालाई नेप्सेबाट थकाउने काम हुने गरेकोमा फोरमले आपत्ति जनाएको छ। छलफलमा सहभागी फोरमका एनजीव तुलाधरका अनुसार अनलाइन प्रणाली सुरु भएपछि लगानीकर्ताको डिम्याट एकाउन्टको लिङ्क सके ब्रोकर कार्यालयमा खोल्न मिल्ने प्रविधि बनाउनु ल्याइनुपर्ने, अनलाइन कारोबार प्रणालीको मोबाइल एप्स बनाइनुपर्ने, म्यानुअल र रियल कारोबार प्रणालीले नै छुट्याएर देखाइनुपर्ने लगायतका माग गरिएको जानकारी दिए। प्रत्युत्तरमा महाप्रबन्धक साउदले नेप्सेले प्राविधिक पक्ष हेर्ने थप जनशक्ति व्यवस्थापन गरेको जानकारी दिए। उनले आगामी दिन प्रणालीमा समस्या हुन नदिने र फोरमले राखेका सबै प्राविधिक सुझावलाई सम्बोधन गर्ने विश्वास दिलाए। साउदले सेयर मूल्यको ओपन हाइलो क्लोजमा देखिएको समस्या अर्को हप्ताको बिहिबार भित्र समाधान हुने बताए। प्रतिनिधिमण्डलले राष्ट्र बैंक र धितोपत्र बोर्डको परिपत्र भएर पनि किन बैंकहरूलाई ब्रोकर लाइसेन्स नदिएको भनेर प्रश्न गरेको थिए। सो विषयमा अध्ययन समितिले काम गरिरहेको र सोको सुझाव अनुसार केही दिनभित्र नेप्सेले सूचना जारी गर्ने साउदले जानकारी दिए। नेप्सेको प्रणालीमा देखिएको तथ्याङ्कगत समस्याले नेप्सेकै डाटा प्रयोग गर्ने कैयन व्यावसायिक प्रतिष्ठानहरूका तथ्याङ्क समेत गडबड हुने गरेको लगानीकर्ता बताउँछन्।